कवि निरा शर्माज्यूको कविता पुरुष सौन्दर्यको कुनै मापन हुँदैन। सधैँ मनमा आइरहन्छ एउटा अनुत्तरित प्रश्न, घुमाइरहन्छ मतिङ्गल। के साँच्चै नै पुरुषहरू सुन्दर हुँदैनन्? किन लाग्दैन कसैलाई पुरुषको ओठ पनि गुलाबी हुन्छ? किन सक्दैन कुनै कलमले पनि पुरुष सौन्दर्यको तारिफ गर्न? र किन डराउँछन् कविहरू कवितामा पुरुष सौन्दर्यको बिम्ब उतार्न? कसले भनिदियो होला पुरुषहरू घाम जस्ता न्याना हुँदैनन्? किन लाग्छ पुरुष पनि जुन जस्तै शीतल? किन लाग्छ पुरुष पनि जुन जस्तै शीतल वा फूल जस्तै कोमल हुँदैनन्? के पुरुषको मन चाहिँ आकाश जस्तो फराकिलो र सागर जस्तो गहिरो हुँदैन? किन गरिँदैन पुरुषका अङ्ग अङ्गको तारिफ? के पुरुषको केश रेशम जस्तो नरम र बादल जस्तो कालो हुँदैन? के तरङ्ग दिँदैन पुरुषको स्पर्शले? किन लाग्दैनन् कसैलाई पुरुषका आँखाहरू पनि गहिरा ताल जस्ता हुन्छन्? किन सधैँ पुरुषको चौडा छातीकै मात्र चर्चा गरिन्छ? घामले मेरो शिरमाथि उभिएर एकोहोरो मलाई हेरिरह्यो। मेरो वरिपरि घुम्दै बतासले मलाई छोएर गयो। शून्यताले शून्यता नै फालेर गयो, तर आएनन् कतैबाट मेरा प्रश्नका उत्तरहरू। बरु अनेक रूप बदलेर आइरहे नयाँ नयाँ प्रश्नहरू। के साँच्चै पुरुष सौन्दर्यको कुनै मापन हुँदैन?